नमस्कार सबैजनालाई, welcome back to my channel. So अहिले हाम्रो अब दसैँ आउँदैछ होइन, दसैँ चाड हामी नेपालीहरूको एकदमै महान पर्व दसैँ आउँदैछ। त्यही सम्बन्धी चाहिँ दसैँ सम्बन्धी चाहिँ केही रमाइलो जोक्सहरू है त, जोक्सहरू भन्न गइरहेको छु, सुन्नु होला है त। छोरो, बाबा दसैँमा नयाँ मोबाइल नकिनिदिनु न। बाउ, तेरो पढाइ राम्रो भए पो किनिदिन्छु। छोरो, अनि तपाईँको पढाइ राम्रो थियो त, दसैँमा बोतलको बोतल रक्सी आउँछ त अरे। दसैँमा मासु नखाने को हो अरे? उत्तर, त्यो मान्छे जसको बाख्रा आफै काटिन्छ अरे। दसैँमा मासु नखाने मान्छे चाहिँ को हो भनेर भने चाहिँ त्यो मान्छेले खाँदैन अरे जसको बाख्रा आफै काटिन्छ अरे। दसैँको बेला गाउँमा आयो आमा, लौ छोरो मामा घर जाऊ त। छोरा, हरेक साल दक्षिणा मात्रै, यो साल त आइफोन नआए त म गइनँ अरे। हरेक साल चाहिँ मामाले दक्षिणा मात्रै दिन्छ, यो साल चाहिँ आइफोन दिएन भने चाहिँ गइँदैन अरे मामा। बुहारी, आमा दसैँको खर्च धेरै भइसक्यो, भैँसी बेचौँ होला। सासु आमा चाहिँ, छोरी मलाई त लाग्थ्यो तिमी स्वास्नी मान्छे हो, दलाल होइन ल। बुहारीले चाहिँ दसैँमा चाहिँ लु अब खर्च धेरै भइसक्यो भैँसी बेचौँ भनेको, अनि सासु आमाले चाहिँ छोरी मलाई त तिमी लाग्थ्यो स्वास्नी मान्छे हो, तर होइन रहेछ, तिमी त दलाल रहेछौ अरे। भैँसी दलाल फेरि हो नि त। दसैँमा जस्तो एक्टर अरूको अभिनय अरू बेला देखिन्न अरे। दसैँमा चाहिँ जुन प्रकारको चाहिँ एक्टिङ हुन्छ नि, त्यो प्रकारको एक्टिङ चाहिँ अरू बेला चाहिँ देखिँदैन अरे क्या। जस्तो मामा, ओहो बाबु कति ठुलो भइसौ त, हेरे पनि 2 वर्ष अघि भेट्या हो। कसो भन्छ नि त मामा गर्दा त आमै नि त कत्रो ठुलो भएछ क्या, 2 वर्ष अगाडि मात्रै देखेको यत्रो थियो। अनि बाबु चाहिँ, म पनि तपाईँलाई धेरै सम्झन्थेँ मामा मनमा म पनि तपाईँलाई धेरै सम्झिन्थेँ मामा मनमा, तर दक्षिणा कति दिनुहुन्छ होला भनेर। रक्सीले मातिएको काका भन्छन्, दसैँमा जमरा त हरियो हुन्छ यार, मेरो त सिधै हरियो बोतल हो अरे। हाम्रो बाख्रो दसैँ आउँदैछ सुनेपछि, बाख्राले चाहिँ दसैँ आउँदैछ भनेर सुनेपछि चाहिँ, भे बुढा तिमी त सिधै बाँच्यौ भने यो दसैँ त मलाई त यमराजसँग एपोइन्टमेन्ट कन्फर्म भइसक्यो अरे। हेर बुढा तिमी त सिधै बाँच्यौ भने यो दसैँ मलाई त यमराज एपोइन्टमेन्ट कन्फर्म भइसक्यो अरे बाख्राहरू क्या। दसैँ आउँदा चाहिँ सबै नेपालीहरूको टाइम टेबल चाहिँ कसरी कस्तो हुन्छ अरे त, राति 9 बजे खाना, राति 10 बजे रक्सी, राति 11 बजे पोलिटिक्स डिबेट्स, राति 12 बजे रोइकराई पुरानो कथा, बिहान 1 बजे म तेरो असली साथी हुँ अरे। दसैँ आउँदा चाहिँ नेपालीहरूको टाइम टेबल क्या, टाइम टेबल चाहिँ यस्तो हुन्छ अरे। फेरि एकचोटि दसैँ आउँदाखेरि चाहिँ नेपालीहरूको टाइम टेबल चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि, राति 9 बजे खाना, राति 10 बजे रक्सी, राति 11 बजे पोलिटिक्स डिबेट्स, राति 12 बजे रोइकराई पुरानो कथा, बिहान 1 बजे म तेरो असली साथी हुँ यार, रक्सी खाएर। श्रीमती, हरेक दसैँमा तपाईँले लाफा बाहेक केही दिनुहुन्न। श्रीमान, लाफाभित्र माया हालेर दिन्छु त, दिन्छु नि, जानु नि अरे, दिन्छु जानु अरे। भान्जा, मामा दक्षिणा चाहियो। मामा, ए दक्षिणा त हावा भरिने पो हो त, तिमीलाई क्यासभित्र हालेर दिन्छु। भान्जा, तब त म घुमेर सबै मामा कलेक्सन गर्छु, जस्तो दसैँ कलेक्सन ड्राइभ हो। श्रीमान श्रीमती, हरेक साल दसैँमा तिमीले एउटै साडी किनिदिन्छौ। श्रीमान, अनि हरेक साल तिमी एउटै श्रीमती बनिरहन्छौ नि, ब्यालेन्स खै अरे। त्यही त ब्यालेन्स मिलाउने नि त। श्रीमानले श्रीमतीले चाहिँ तिमी हरेक साल मलाई एउटै साडी किनिदिन्छौ अरे। श्रीमान चाहिँ, अनि हरेक साल तिमी चाहिँ एउटै श्रीमती बनिरहन्छौ नि, ब्यालेन्स खै त अरे, ब्यालेन्स मिलाउनु परेन अरे। बाउ छोरो है, छोरो, बाबा दसैँको मुखमा मलाई आइफोन 15 चाहियो अरे। बुबा, मोबाइल त के, म त दसैँको टोलमा क्रेडिटमा रक्सी लिइरहेको छु अरे। छोरो, बाबा अब तपाईँलाई पनि मामुको लाफा पर्खाउनु पर्छ जस्तो छ होइन त। सहरमा दसैँ जमरा इन्स्टाग्राममा पोस्ट हुन्छ, गाउँमा दसैँ जमरा खसीको टाउकोमा हालिन्छ अरे। सहरको दसैँ र गाउँको दसैँमा चाहिँ फरक के छ भने, सहरमा चाहिँ दसैँमा जमरा इन्स्टाग्राममा पोस्ट हुन्छ अरे, गाउँको दसैँ चाहिँ जमरा खसीको टाउकोमा हालिन्छ अरे। फरक दसैँमा गाउँ र सहरको फरक दसैँ। टिचरमा दसैँ के गर्ने, टिचरले चाहिँ सोधेछ दसैँ के गर्ने योजना छ?
विद्यार्थी, टिका, मासु, रक्सी, पाठी। टिचर, अनि पढाइ? विद्यार्थी, सर पढाइ त अर्को सालको योजना हो सर। खसीको अन्तिम गुनासो। खुवाउँथे घाँस चिउरा अनि प्रेम पनि देखाउँथे। खसीको अन्तिम गुनासो अरे। खुवाउँथे घाँस चिउरा अनि प्रेम पनि देखाउँथे। दसैँ आयो मासु सपनामा मेरो बिछोड सुरु भयो। खसी बोले, हामीले त दुध दिने छैनौँ, तिमीहरूले त रगत नै माया मागेछौ। खसीले भन्यो, हामी त दुध दिने छैनौँ, तिमीहरूले त रगत नै मागेका छौ। खसीहरूको पीडा चाहिँ यो हुन्छ कि। अब दसैँमा त खसीको त रगत चढाउनु पर्छ नि त, पीडा। दसैँ मनाउने स्टाइल अरे। दसैँ मनाउने स्टाइलहरू चाहिँ अब बाहुनहरू राम्ररी पूजा, टिका, ब्लेजिङ अरे। नेवारहरू चोप, चटामारी, मासु। माथिल्लो वर्ग दसैँ युरोपमा मनाइराख्छ, घरमा जुम टिका अरे। हामी जस्ता गरिबहरू मामा कहाँ जानु, पङ्क्तिमा खसीको मासु र लाफा पर्खिनु अरे। दसैँमा खसी काट्दा भन्दा मासु बाँड्दा झन् बढी झगडा हुन्छ। हो, दसैँमा अब काट्दा भन्दा मासु बाँड्दा बढी झगडा हुन्छ। दसैँमा माया गर्ने मान्छेहरू खुसी रहनु भन्छन्, बाँकी सबैले कति दिन बस्ने हो मात्र सोध्छन् अरे। दसैँमा चाहिँ माया गर्ने मान्छेहरूले चाहिँ खुसी रहनुहोस् भनेर भन्छन् अरे। तर बाँकी अरू सबैले चाहिँ कति दिन बस्ने हो भनेर मात्र सोध्छन् अरे क्या मामा घर जाँदाखेरि। टिका र जमरा त बाहना हो, असली एक्साइटमेन्ट त मेन त खसी र दक्षिणा हो अरे। त्यही हो, दसैँमा टिका त अब टिका र जमरा भनेको त बाहना हो। विशेष गरी अब हामी बच्चा बेला हुँदा चाहिँ नि होइन, एक्साइटमेन्ट चाहिँ त्यतिखेर हुन्थ्यो क्या, जतिखेर चाहिँ अब दक्षिणा र खसीको मासु। दसैँमा बुढाबुढीको संवाद। बुढा, यो दसैँमा तिमी मसँग 30 वर्ष मनायौ हगि? बुढी, हो नि, अनि तिमीले 30 वर्षदेखि दक्षिणाको सट्टा लफडा मात्रै दिँदै आइरहेको छौ भने। दसैँमा टिका लगाएर रेस्पेक्ट देखाउनेहरू बाँकी दिनमा सिन मात्र गरिन्छ अरे। एकल प्रेमी। म खसी काट्दा जाँदैछु। आमा, मासुभन्दा आशीर्वाद दिन पहिले जाऊ। म, ठिक छ आमा, खसीलाई आशीर्वाद दिएर काट्छु। दसैँ र मासुको प्रेम। दसैँ आउँदा प्रेमी प्रेमिका छुटिन्छन्, खसी मान्छे छुट्दैनन्। कसम यमराज पनि कन्फ्युज हुन्छ, यो कुन स्पेसललाई फर्स्ट लैजाने हो भनेर। दसैँमा चाहिँ यमराज पनि कन्फ्युज हुन्छ अरे क्या। कसम दसैँमा यमराज पनि कन्फ्युज हुन्छ क्या, यो कुन स्पेसललाई चाहिँ फर्स्ट लैजाने हो भनेर अरे क्या। दसैँ पछिको अवस्था। अब दसैँ सकिसकेपछिको अवस्था कस्तो हुन्छ अरे त? पहिलो दिन रक्सी प्लस मासु, दोस्रो दिन झगडा, तेस्रो दिन सुताइ, चौथो दिन अफिस रिपोर्ट गर्यो, फुड पोइजनिङ। दसैँ पछिको अवस्था चाहिँ यस्तो हुन्छ अरे क्या। दसैँमा खसीको सपना। म दसैँमा गायब बन्न चाहन्छु, कम्तीमा त हरेक साल म बिजुली लाइनको मुनि त झुन्डिन्थिनँ, बिचरा खसी। दसैँमा बालकको गुनासो। छोरा, आमा म टिका लिन जाँदैछु। आमा, जानु त जा, जान त जा, दक्षिणा लाफा लान चाहिँ नबिर्सी है। छोरो, मलाई भन्दा त तपाईँलाई बढी चासो छ पैसाको होइन। दसैँमा रक्सी धेरै पिएपछि अरे, काका तिमीहरू सबै मेरो परिवार हो, घरका सबै हो काका, अब सुत्नुहोस्, तपाईँ चौथो पटक तिमीहरू मेरो सबै थोक हो भन्नुभयो अरे। दसैँमा काकाले रक्सी खाइसकेपछि तिमीहरू सबै मेरो परिवार हो भन्दै भन्नु अरे। घरका सबैले चाहिँ हो काका हो, अब तपाईँ सुत्नुहोस्, तपाईँले भनेको 4 पटक भइसक्यो ल, अब सुत्नुहोस्। दसैँ बखतको साँचो कथा। म, मामा यो साल त 500 रुपियाँ दक्षिणा चाहियो। मामा, म त सस्तो खसी खोज्दै हिँडिरहेको छु, तिमी त भारी तौलको भान्जा पो रहेछौ त हौ भने। दसैँको टिका स्टारहरू क्या, भान्जा टिका लगाउँदै, यो टिका त जमरा हो तर यो दक्षिणा चाहिँ कर्मा हो अरे। मामा चाहिँ मनमा नै, ए त कर्माले ब्याङ्क ब्यालेन्स घटाइछ नि त।
श्रीमतीको दसैँ सपना। श्रीमती, यो साल दसैँमा म चाहिँ गाडी चढेर मामा घर जान्छु। श्रीमान, हुन्छ जानु, माइतीले ट्र्याक्टर राखेको छन् रे अरे। श्रीमतीले भनेको यसपालि चाहिँ दसैँमा म मामा घर जाँदा चाहिँ गाडी चढेर जान्छु अरे। श्रीमानले चाहिँ हुन्छ जानु, तेरो माइतीले ट्र्याक्टर राखेको छ नि त। भान्जा मामाको टाइप लाइफ लफा एक्सपेक्टेसनहरू। विदेश बसेको मामा 1000 प्लस, काठमाडौँका मामा 500 1000, गाउँकै मामा 100, कन्जुस मामा मिठाई मात्र, लास भन्ने अर्को साल डबल। मामाहरू चाहिँ यो प्रकारको हुन्छ अरे क्या। पार्टीमा आएको काका, काका खाना देखेर यो मासु त खसीको हो कि बोकाको? आमाले बोकाको भन्नु भने आमाले चाहिँ तपाईँ रक्सी खाएर खसी आफै हुनुभयो, मासु त जे पनि जेको पनि होस् अरे। काकाले चाहिँ यो खसीको हो कि बोकाको हो भनेर सोध्यो। अनि आमाले चाहिँ तपाईँ त रक्सी खाएर खसी आफै हुनुभयो, मासु त जेको पनि होस् अरे। ब्याचलरहरूको दसैँ चाहिँ कस्तो हुन्छ अरे। साथी, साथी तेरो दसैँ प्लान के छ? साथी, अर्को साथी खसी हेर्छु काटिएको। अर्को साथी खुवाउँछस्? अर्को साथी हेर्छु मात्र, किन्ने पैसा छैन। पीडा पनि धेरैकै हुन्छ नि त्यो पनि। काका मैले तिमीलाई माया देखेको छु, लाफा दक्षी त पेप्सीको बोतल लिएछ भतिज, अनि खसीको मासु पनि तपाईँको आशीर्वाद हो। बाख्रा कटिङ अरे। बुधबार बिहान 7 बजे बाख्रा काट्ने कार्यक्रम छ, अन्तिम माया देखाउने चाहनेहरूले मङ्गलबार भेट्न आउन सक्नुहुन्छ। खसी क्लब अरे दसैँको बेलामा क्या। अल्कोहोलिक काका अफेयर दसैँ आफ्टर दसैँ अरे। काकाहरू चाहिँ दसैँ पछाडि चाहिँ कस्तो हुन्छ नि, डाक्टर तपाईँको लिभर त काम गर्न छाडिसक्यो नि। काका त्यो लिभर पो दसैँ मनाएर थाकेको हो अरे। काका चाहिँ टन्न रक्सी खाएर चाहिँ उता हस्पिटल गएछ। अनि हस्पिटल डाक्टरले चाहिँ तपाईँको लिभर त अनि काम गर्न छोडिसकेछ नि भन्छ। अनि काकाले चाहिँ ए काम गर्न छोडे होइन हौ, दसैँ मनाएर गलेको हो अरे। डाक्टर तपाईँ त राम्रो गीत गाउने गाउने रक्सीको बोतल हजुर। दसैँ खर्च एनालाइसिस। दसैँमा खर्च 15,000 खर्च गरे, साथी कहाँ कहाँ? 2,000 खसीमा, 4,000 रक्सीमा, 9,000 गफमा अरे। एउटा साथीले चाहिँ भन्यो क्या, दसैँमा चाहिँ 15,000 खर्च गरे यार। अनि साथीले चाहिँ त कहाँ कहाँ खर्च गरिस् त? 2,000 खसीमा, 4,000 रक्सीमा, 9,000 चाहिँ गफमा अरे। गफाडी साथीहरू पनि हुन्छ नि त। दसैँमा एक लडाइँ। भान्जो म त 100 लाफा नपाए म त ठुलो मामी कहाँ जान्न। मामा अनि म त तिमी जस्तो भान्जा भएकोमा पछुताइरहेको छु। मामा अब दुवै चुप लाग, खसी काट्ने बेला हो अरे। बोन खसी, यो दसैँमा तिमी मासु खान पाउँछौ, म त बिर्सिएर जान्छ। दसैँमा माया दिनेहरू आशीर्वाद लिन्छन्, तर लाफा दिनेहरू सिधै देवता लाग्छन्। टिकटकर दसैँमा पनि कन्टेन्ट बनाउँछ, टिका लगाउने स्टाइल भर्सेस रियल लाइफ अरे। Thanks for watching.